निमाई प्रावि नबसे हुन्छ भन्नुभयो, नबस्नु, सुतिराख्नुहोस्। अब किन बस्ने हो, अब सुत्ने बेला यतिकै। ल पढ्नु पर्यो नि है। यहाँ प्रावि तयारी 2081 भन्यो भने यो माविको लागि हो, निमाविको लागि हो, माविको लागि, सबैको लागि हो नि। शिक्षा ऐन नियमावली त हेर्नुहोस् त, संविधान, शिक्षा ऐन, यो नियमावली ऐन, यी सबैको लागि हो। प्रा.स.को लागि काम लाग्छ, माविको लागि काम लाग्छ। अब आउँदैन सर क्लासमा आउँदैन, यो हामीले पढ्नै पर्दैन भन्नुहुन्छ भने सुतेर बसे हुन्छ होइन। अब मिल्छ यो पढ्नुपर्छ भन्नुहुन्छ भने क्लासमा बस्नुहोस्। आज क्लास सर जोडिनु भएन, त्यसमा ठुलो कुरो भएन है। ल ठिक छ, रेडी हुनुहुन्छ है। क्वेसन एन्सर हामी जान्छौँ, क्वेसन एन्सर र थप जानकारी सहित म तपाईँहरूलाई कन्टिन्यू गर्नेछु। ल ल पहिलो प्रश्न हामी यो नेपालको संविधानबाट जानेछौँ। क्वेसन नम्बर 1, नेपालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची रहेका छन्? अर्को क्लास हुन्छ है, 8:15बाट अर्को नेक्स्ट क्लास हुन्छ, स्पेसल नै हुने भयो। ल क्वेसन नम्बर 1 को प्रश्न, नेपालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची रहेका छन्? अप्सन क 35 भाग 308 धारा 9 अनुसूची, अप्सन ख 34 भाग 307 धारा 8 अनुसूची, अप्सन ग 34 भाग 307 धारा 7 अनुसूची, अप्सन घ 34 भाग 303 धारा 7 अनुसूची। 300 हुनुपर्ने 3 धारा गरेपछि। ल क्वेसन नम्बर 1 को सही अप्सन कुन होला? हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि लाइभलाई यसो सेयर गर्दै जोडिनु होला है त। के छ हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू लाइभ सेसनलाई यसो सेयर गर्नु होला र कमेन्ट गर्दै पनि जानु होला है त। ल क्वेसन नम्बर 1 को सही अप्सन, क्वेसन नम्बर 1 को एन्सर धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 1 को एन्सर, यसको सही अप्सन उत्तर क रहेको छ है। यसको सही अप्सन क रहेको छ। ल क 35 भाग 308 धारा 9 अनुसूची। ल अप्सन यससँग थप जानकारी मैले तपाईँलाई सजिकरण गर्छु। योसँग थप जानकारी हेर्नुहोस् त। अब हामीलाई सोध्न सक्ने महत्त्वपूर्ण विषयवस्तु भनेको चाहिँ यो सोध्न सक्छ है। अब यो भाग कति होइन, धारा कति भनेर सोधिनु पनि सक्छ। अब हेर्नुहोस् त, संविधान सभामा कहिले हस्ताक्षर भयो होइन, हस्ताक्षर भएको असोज 1 गते, प्रमाणीकरण भएको असोज 1 गते, अनि 3 गते राष्ट्रपतिले जनतामा जारी गरिएको है असोज 3 गते हो, जसलाई हामी नेपालको संविधान दिवस पनि भन्ने गरिन्छ होइन। जसमा नेपालको संविधान संविधान सभाबाट जारी गरेको पहिलो संविधान हो। अनि यसलाई कार्यान्वयनको जारीको गरेको हिसाबले सातौँ संविधान र कार्यान्वयनको दृष्टिकोणले छैटौँ संविधानको रूपमा र 31वटा मौलिक हकको व्यवस्था रहेको छ होइन। 31वटा मौलिक रिभिजन है, रिभिजन क्लास हो, स्क्रिनसट गर्नुहोस्, नोट गर्ने पालो छैन यहाँ, समय छैन। 31वटा मौलिक हक र मौलिक हक जुन चाहिँ सो धारा 16 देखि 46 सम्म रहेका छन् र भाग 3 मा चाहिँ यो व्यवस्था रहेको छ है। नागरिक कर्तव्य कति त 4वटा धारा 48 मा रहेका छन्, 13वटा राज्यका नीतिहरू छन्, 31वटा मौलिक हक, यसलाई उल्ट्याउँदा ठ्याक्कै कति बन्छ 13वटा के त राज्यका नीतिहरू रहेका छन् भनेर सम्झिनु होला, ठिक छ। पछि पढ्ने हो पढाउने हो, तपाईँहरूलाई पढ्ने हो पढाउने हो, प्रावि निमाविलाई त पढाउनु बाँकी नै छ, माविको लागि रिभिजन। ल क्वेसन नम्बर 2 को प्रश्न, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् साथीहरू? ल कतिवटा छन् त? 8 6 35 9, 8 6 35 9, 8 6 35 9। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? ल भर्खरै रिभिजन गराए, भर्खरै बिगार्नुहुन्छ, कति रिभिजन गराउने हो तपाईँहरूलाई? ल यसको सही अप्सन उत्तर घ रहेको छ, 9वटा अनुसूची है। अब थप जानकारी हेरौँ। अनुसूची भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट अनुसूची है साथीहरू, अनुसूची भेरी इम्पोर्टेन्ट छ। हेर्नुहोस् अब यहाँनिर तपाईँले बुझ्नु पर्यो, अनुसूची 1 मा झन्डा झ गा नि जी भनेर सम्झिने, झ गा नि जी, झ भनेको झन्डा अनुसूची 1 मा, अनि गा भनेको गान अनुसूची 2, अनि नि भनेको निशान छाप अनुसूची 3, जी भनेको प्रदेश र जिल्लाहरू अनुसूची 4 मा रहेका छन् है। अब जिल्ला प्रदेश सबै कुरा भइसक्यो।
अब मुख्य होइन संरचना, नेपालको सङ्घीय संरचना भनेको तिनवटा तहमा हुन्छ, सङ्घ, प्रदेश र स्थानीय है। सबैभन्दा पालो पहिला कसमा आउँछ? सङ्घको, त्यसैले 5 नम्बरमा सङ्घमा राख्यो है, 35वटा छन्। र त्यसपछि सङ्घपछि प्रदेशको 21वटा, त्यसपछि अब यी दुवैको साझा, यो अनुसूची जस्तै सङ्घ प्रदेशको साझा अधिकार कुन अनुसूचीमा उल्लेख गरेको छ अथवा अनुसूची 7 मा के को व्यवस्था गरेको छ भनेर आउन सक्छ है। प्रायःसम्म सोधिरहेको प्रश्न हो, आयोगमा पनि सोधिन सक्छ। आयोगमा अहिले ठ्याक्कै यसरी सोधेको छैन, भित्री कुरा चाहिँ सोधेको छ, अनुसूचीबाट आयोगमा सोधिरहेको हो। सङ्घ प्रदेश र साझा अधिकार अनुसूची 7 मा। अब सङ्घ र प्रदेशका साझा पनि आयो, अब बाँकी रह्यो एउटा, कुन रह्यो? स्थानीय तहको अधिकार है। यो चाहिँ 8मा स्थानीय तहको अधिकार। तपाईँले कसरी पनि सम्झिनुहुन्छ भने कक्षा 8 को सम्पूर्ण अधिकार कसलाई दिएको छ ल भन्नुहोस् त? कक्षा 8 को सम्पूर्ण अधिकार कसलाई दिएको छ? परीक्षा सञ्चालन गर्ने, स्वीकृति अनुमति दिने, यी सबै कुराहरू है, परीक्षा सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, प्रमाणीकरण गर्ने सबै कसलाई दिएको हो? स्थानीय तहलाई दिएको हो नि, हो कि होइन? अब बिर्सिनुहुन्न तपाईँ, अब पक्कै बिर्सिनुहुन्न। यसरी लिङ्क गरेर पढ्ने, स्थानीय तहलाई दिएको छ, त्यसैले 8 स्थानीय भनेर सम्झिनुहोस् है। अब स्थानीय आइसक्यो, अब तिनटैको साझा, सङ्घ, प्रदेश र स्थानीय तिनटैको साझा अधिकार चाहिँ 15वटा छन्। अब यो अधिकार क्षेत्रहरू त्यति सोध्दैन, तर यो अनुसूची चाहिँ सोधिरहेको हुन्छ है, वि.नि प्रा.स यताउता सोधिरहेको छ, लाइसेन्समा सोधेको छ होइन, आयोगमा पनि हामीलाई सोधिन सक्छ, यसरी सम्झिनु होला, ठिक छ। जग्गा निजी अनि सङ्घ प्रदेश दुवैको साझा र 8मा स्थानीय र तिनटैको साझा भनेर चाहिँ सम्झिनु होला, ठिक छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? अब नेक्स्ट क्वेसनमा छ, यही हो रिभिजन क्लास साथीहरू, रिकलिङ क्लास, कमान्डो क्लास जे भने पनि यही हो क्लास। ल क्वेसन नम्बर 3, क्वेसन नम्बर 3, ल क्वेसन नम्बर 3 को एन्सर कमेन्ट गर्नुहोस्। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीले यसो लाइभमा सेयर गरिदिनुहोस् त ल। ओहो, हिजो 500 जना जोडिनु भएको थियो, अहिले त लाइभमा कता हराउनु भयो त? महावीको लागि रिभिजन क्लास भनेको नेपालको संविधानबाट एउटा क्वेसन सोध्छ, एउटा क्वेसन अब कन्फर्म गर्दै हुनुहुन्छ तपाईँहरूले, अहिले चाहिँ कन्फर्म गर्दै हुनुहुन्छ महावीको लागि, निमावि, प्रावि सबैको लागि एउटा प्रश्न कन्फर्म हो। ल, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई तोकिएको हो त? कसलाई हो? कसलाई सोधेको? कसलाई? एलाई है, ए, यसको एन्सर ए भनेको सङ्घ र प्रदेश है, सङ्घ र प्रदेश। कसरी सम्झिने भन्ने यहाँनिर तपाईँले सङ्घ र प्रदेश होइन है, जब यहाँनिर तपाईँहरूले चिन्नुहुन्छ नि होइन, के अरे महावीर पुनलाई होइन, महावीर पुन आविष्कार केन्द्रका होइन प्रमुख महावीर पुनले, उनले के गरे त वैज्ञानिक अनुसन्धान गर्नको लागि सङ्घलाई पनि गुहारे, प्रदेशलाई पनि गुहारे, कसैले के गरेन त, सङ्घलाई पनि गुहारे, प्रदेशलाई पनि गुहारे भनेको चाहिँ ल गर्नु पर्यो, ल यो अनुसन्धान केन्द्र अगाडि बढाउनु पर्यो, वैज्ञानिक अनुसन्धान गर्नु पर्यो भनेर धेरै आविष्कार केन्द्रको लागि चाहिँ धेरै आवाज उठाए, कसैले सुन्दैन बिचरा होइन। त्यसपछि के गरे त आफ्नो जीवनको, आफ्नो भनौँ न आफ्नो जीवनको बारेमा चाहिँ एउटा बुक लेखेर चाहिँ अहिले नेपालको विभिन्न सहरमा जाँदै एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ होइन। त्यसरी सम्झिनुहोस् है। त्यसैले उनले चाहिँ के गरेका हुन् त सङ्घ र प्रदेशलाई दुइटैलाई चाहिँ के गरेका त चाहिँ प्रस्ताव गर्दा होइन, जानकारी गराउँदा पनि सहयोग गरेर भन्ने त्यसरी सम्झिनु होला। यसो सम्झिनको आधार है, सङ्घ र प्रदेशका दुवैका साझा हुने के, त्यसैले दुइटैलाई भने कसैले टेरेन, कसैले सहयोग गरेन। ल त्यसरी सङ्घ प्रदेश वैज्ञानिक अनुसन्धान भनेको चाहिँ सङ्घ प्रदेश दुवैको साझा हो, ठिक छ। अब थप जानकारीमा हेरौँ कसको साझा कुन अधिकार कसको हो, हेर्नुहोस् त यसमा कसको अधिकार कुन हो भनेर यसो सर्टकटमा हेर्नुहोस् त। सङ्घ अधिकार सूचीमा 15 नम्बर पर्छ शिक्षा सम्बन्धी। सङ्घ भन्ने बित्तिकै केन्द्रीय हो होइन, केन्द्र हो नि, केन्द्रीय। त्यसो भए केन्द्रीय भनेर जोडेर आयो भने त्यो सबै सङ्घका हुन् भनेर सम्झिनु पर्यो, ठिक छ, हो कि होइन? केन्द्र भनेर आयो भने सबै सङ्घका, जस्तै केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय होइन विश्वविद्यालयका मापदण्डका कुराहरू भयो, अनि केन्द्रीय पुस्तकालय। हेर्नुहोस् त, यो पुस्तकालय ओडासम्म छ। हेर्नुहोस्, सङ्घदेखि ओडासम्म केन्द्रीय पुस्तकालयको कुरा छ। अब प्रश्न कसरी सोध्छ त्यो हेर्नुपर्ने हामीले, प्रश्न कसरी सोध्छ त्यो हेर्नुपर्छ। हेर्नुहोस् त, प्रश्न कसरी सोध्यो, प्रश्न कसरी सोध्यो? केन्द्रीय भन्यो, केन्द्रीय भन्यो भने सङ्घ होला, प्रदेश भन्यो भने प्रदेश होला, अनि स्थानीय भन्यो भने स्थानीय होला, फेरि पुस्तकालय वाचनालय सिकाइ केन्द्र यी कुरा आइदियो भने ओडामा पनि हुन्छ है, सङ्घदेखि ओडासम्म हुन्छ। ल, अनि अर्को प्रदेश सम्बन्धी शिक्षाका अधिकारहरू कति नम्बरमा छ त? 8 नम्बरमा है। यो 8 नम्बर भनेको चाहिँ प्रदेश सम्बन्धी अधिकारहरू स्थानीय के अरे अब जो संविधानले दिएका अधिकारहरू छन् ती अधिकारमध्ये 8 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ भन्नु खोज्यो है। अब यहाँनिर प्रदेश भन्ने बित्तिकै प्रदेश भनेर जोड्न सक्छ है, तर मुख्य गरी तपाईँले घोक्नै पर्ने बुझ्नै पर्ने भनेको यो दुईटा। हेर्नुहोस् त, उच्च शिक्षा, प्रदेश पुस्तकालय र सङ्ग्रहालय। उच्च शिक्षा विशेष गरी हामीलाई सोध्ने भनेको उच्च शिक्षा नै हो क्या, किनभने अरू उच्च शिक्षामा न प्रदेश भनेर आउँछ, न केन्द्रीय भनेर आउँछ, न स्थानीय भनेर आउँछ है। उच्च शिक्षाको कसको अधिकार हो त? प्रदेशको है, प्रदेशको उच्च शिक्षा भनेर सम्झिनुहोस्। अनि पुस्तकालय र सङ्ग्रहालय, ठिक छ। अब तिनटैका साझा, दुईटैका साझा, सङ्घ र प्रदेशका साझा मैले अघि नै सम्झाइसकेँ होइन। महावीरलाई सम्झिने, प्रदेशलाई पनि आह्वान गरे, सङ्घलाई पनि आह्वान गरे, कसैले सुनेनन् है, वैज्ञानिक अनुसन्धान। अनि स्थानीय तहको अधिकार सूची आमा भनेर सम्झिने, यसलाई आमा आधारभूत तह र माध्यमिक तह आमा भनेर सम्झिनु होला है त। स्थानीय तहका आमा आधारभूत र माध्यमिक शिक्षा, ठिक छ। अनि सङ्घ र प्रदेश स्थानीय तिनटैको कसको हो त, कुन हो भने त? हेर्नुहोस् त, 2 नम्बरमा छ स्थानीय प्रदेश र सङ्घका तिनटैका आधार के अरे साझा अधिकारहरू चाहिँ शिक्षा सम्बन्धी के छन् त? शिक्षा, खेलकुद र पत्र पत्रिका। यो प्रश्न धेरै पटक सोधिसकेको छ है। अब तपाईँलाई शिक्षा सम्बन्धी व्यवस्थामा यतिबाट तपाईँलाई महत्त्वपूर्ण, अहिलेसम्म जे जति पढ्यौँ पनि यतिबाट तपाईँको महत्त्वपूर्ण छ है। अनुसूचीबाट सोध्यो भने हामीले यस्ता भित्री पोइन्ट सोधिन सक्छ, सोधिहाल्यो भने उच्च शिक्षा होइन, अनुसन्धान यो सोध्न सक्छ, यो सोध्न सक्छ, अनि यो सोध्न सक्छ, ठिक छ। यति त तपाईँहरूले घोक्नु पर्यो, सम्झिनु पर्यो। जे क्लास हुन्छ नि हजुर, जे हुन्छ। ल, अर्को क्वेसनमा जाऊँ है त। क्वेसन नम्बर 4 को प्रश्न, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन धारा र कुन भागमा व्यवस्था गरेको छ? क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को एन्सर, कुन धारा कुन भागमा उल्लेख गरेको छ? ल साथीहरू कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 4 को एन्सर, कुन भाग कुन धारामा है शिक्षा सम्बन्धी हो। साथीहरू घ भन्ने साथीहरू हो, घ भन्नुभएको छ। भाग कति हो? 3 कि 4? भाग 3 कि 4? कुन भाग कुन धारा? 3 होला नि साथीहरू है, 3 31 है, 3 31, 3 31। यसको सही अप्सन उत्तर क। ल थप जानकारी हेरौँ। अब हेर्नुहोस्, अब सोध्यो भने यही विषयवस्तु सोध्न सक्छ। हेर्नुहोस् त, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षामा के हुने त? पहुँचको हक हुने। आधारभूत तहसम्मको शिक्षालाई के हुने त? पहुँचको हक हुने। पहुँच कुन तहसम्मको शिक्षाको पहुँचको हक हुने व्यवस्था गरेको छ भनेर आइदिएला आधारभूत तह है। आधारभूत तह भनेको कम्तीमा राज्यले आधारभूत तहसम्म पाउने शिक्षा पाउने व्यवस्था त गरिदिनु पर्यो भन्ने कुरा हो। पहुँच सबैको पहुँचमा पुग्नु पर्यो नि होइन। पहुँच पुगेको अनि त्यसपछि ल जसरी पनि लिनुपर्छ, जसरी पनि पढ्नुपर्छ भनेर अनिवार्य गर्यो। जब पहुँचै छैन भने विद्यार्थीले पढ्नै पाउँदैन, पहुँचै छैन भने अनिवार्यको अर्थ हुन्छ? हुँदै हुँदैन। त्यसैले आधारभूत तहमा पहुँच पुर्यायो। त्यसैले के भन्यो त आधारभूत तहलाई अनिवार्य पनि भनिदियो। अनिवार्य पढ, अब पहुँच हामीले पुर्याइदियौँ, तपाईँको नजिक नजिक विद्यालय राखिदियौँ, अब पढ्नु परेन भनेर चाहिँ बाध्यकारी पनि बनाएको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले। त्यसैले यसलाई अनिवार्य भनेको कुन तहलाई? आधारभूत तहलाई अनिवार्य र निःशुल्क आधारभूत तह। अनि माध्यमिक शिक्षालाई के भनेको छ? निःशुल्क है। माध्यमिकलाई चाहिँ निःशुल्क मात्र भन्यो। आधारभूत तहलाई के गरिदियो त? पहुँच पनि बनाइदियो। पहुँच बनाइसकेपछि अनिवार्य निःशुल्क रूपमा पढ्नुहोस् भनेर चाहिँ फर्काइदियो भनेर सम्झिने है त। अनि धेरै पटक सोधिएको प्रश्न भनेको यो पनि हो। यो प्रश्न धेरै पटक सोधिरहेको छ। अ आ भनेर सम्झिने, अबाट अपाङ्गता, आ भनेको चाहिँ आर्थिक, यी दुईटा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम के हुनेछ त? निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा है। फेरि यहाँ छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षा भन्यो भने फेरि अर्का बालबालिकालाई पर्छ, दलित बालबालिकालाई है। निशुल्क उच्च शिक्षा भनेको चाहिँ अपाङ्गता र आर्थिक रूपले, छात्रवृत्ति सहित भनेको चाहिँ दलितको हक धारा 40 मा उल्लेख गरेको छ। यो चाहिँ धारा 31 मा अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा मात्रै भनेको छ है, निशुल्क उच्च शिक्षा। अब तपाईँलाई सोध्ने अर्को पोइन्ट भनेको दृष्टिविहीनलाई ब्रेल लिपिमा होइन, बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका बाल नागरिकलाई साङ्केतिक भाषामा, ठिक छ, निशुल्क शिक्षा पाउने व्यवस्था भनेको। यसले भनेको चाहिँ विशेष शिक्षाको व्यवस्था गर भनेर चाहिँ नेपालको संविधानले व्यवस्था गरेको छ। त्यही अनुसारले शिक्षा ऐन अन्य कुराहरूमा जोड दिएको छ है। यो रिभिजन क्लास हो है साथीहरू, यो रिभिजन क्लास महावीको रिभिजन क्लास हो। केही दिन हामी रिभिजनमा जान्छौँ। आज त सर जोडिनु भएन रुकेश सर, त्यही भएर मैले लिएको र भोलिदेखि चाहिँ रुकेश सरले पनि कन्टिन्यू गर्नुहुन्छ रिभिजन, त्यसपछि दिनेश सरले पढाउनुहुन्छ, त्यसपछि फेरि रिभिजन हुन्छ। करिब करिब 10 बजीसम्म हामी छलफल क्लासमै जान्छौँ महावीको लागि रिभिजन। निमावि प्राविको लागि त पढाउँछौँ, लेखाएर पढाउने हो यो। फेरि सरले के के पढाउनु भएको यो भनेर नझुकिनु होला, रिभिजन क्लास है। सर जोडिनु भएन त्यही भएर रिभिजन क्लास। ल यो पोइन्ट नम्बर 5। अब यहाँनिर तपाईँलाई कसरी सोधिन सक्छ हेर्नुहोस् त, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कसलाई भनिदिन्छ हेर्नुहोस्, कसलाई त? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषा शिक्षा पाउने व्यवस्था, मातृभाषामा शिक्षा पाउने व्यवस्था र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने हक हुनेछ। कसलाई हुनेछ? कसलाई हुनेछ भन्नुहोस् त? प्रत्येक नेपाली समुदायलाई है। धारा 31 को उपधारा 5 मा यी 5वटा उपधारा त तपाईँले पानी तिर्खाए जस्तै होइन, पानी पिए जस्तै बनाउनु पर्छ। अब यो पनि आएन भन्नुहुन्छ त भने त गाह्रो छ है। त ठिक छ नि, ल यति चाहिँ जान्नु पर्यो है। यति सजिलो भन्नुभयो, हेरौँला नि मिलाउनुहुन्छ कि मिलाउनु हुन्न, मिलाउनु पर्छ है। ल क्वेसन नम्बर 5 को प्रश्न, नेपालको संविधान धारा 2072, संविधान 2072 धारा कतिमा नागरिक कर्तव्यको व्यवस्था गरेको छ? 45, 46, धारा 47, धारा 48। क्वेसन नम्बर 5। यो रिभिजन क्लास है, पुनरावृत्ति क्लास हो, शिक्षक सेवा आयोग पुनरावृत्ति क्लास हो, यसमा नझुकिनु होला। क्वेसन नम्बर 5 को प्रश्न, धारा 45, धारा 46, धारा 47, धारा 48। ल यसको आन्सर कर्तव्य, कर्तव्य 48 मा कर्तव्य है, 48 मा कर्तव्य। ल अब थप जानकारी हेरौँ। यो कर्तव्य अस्ति आयोगमै सोधेको प्रश्न हो, यो शिक्षक सेवा आयोगमै सोधेको प्रश्न छ। तलका मध्ये कुन नागरिक कर्तव्य पर्दैन कुन होइन भनेर सोधिरहेको छ। यो भाग 4 हो र आकृति कार्की भाग 4 हो कि भाग 3 हो? कुनमा पर्छ यो? भाग 4 कि भाग 3 मा भन्नुहोस् त, कतिमा पर्छ, कुन भागमा पर्छ? भाग 4 मा त निर्देशित सिद्धान्त नीति मा पर्छ तिनीहरू भाग 4 मा है। भाग 3 अन्तर्गत नै हो। राज्यका नीति तथा निर्देशित सिद्धान्तहरू तिनीहरू चाहिँ भाग 4 मा पर्छ है। यो नागरिक कर्तव्य र नेपाल के अरे मौलिक के अरे नागरिक हक मौलिक अधिकारहरू चाहिँ धारा के अरे भाग 3 मै पर्छन् है। ल धारा 48 मा यसको आन्सर। अब धारा 48 सम्म हेर्नुहोस् त, नागरिक कर्तव्यहरू चाहिँ 4वटा, कतिवटा छन् त? 4वटा है। ल ठिक छ, कतिवटा? 4वटा हुन्। हेर्नुहोस् कतिवटा छन् भनेर सोधिदिएला कति इजी, 4वटा। अब के के हुन् भन्दा यहाँनिर तपाईँले एकदमै राम्रोसँग बुझ्नु होला है साथीहरू, कुन मिल्दैन कुन होइन कुन पर्दैन भनेर सोध्छ के होइन, माविको लेभल अनुसार सोधिरहेको हुन्छ। नागरिक कर्तव्य 4वटा, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु भनेको छ। हेर्नुहोस् त, कसको रक्षा गर्ने? हेर्नुहोस् त, कसको रक्षा गर्ने त? नेपालको राष्ट्रियताको, सार्वभौमसत्ताको र अखण्डताको रक्षा गर्ने पहिलोमा है। यसलाई सर्टकटमा रा सङ रा सा भनेर सम्झिनु होला। रा सङ रा सा, रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने भनेको छ। सङ्घ भनेको चाहिँ संविधान हो हैन। नेपालको मूल कानुन भनेको नै संविधान हो, त्यसैले संविधान र कानुनको पालना गर्नुपर्छ भनेर चाहिँ यो दोस्रो कर्तव्यमा उल्लेख गरेको छ। अनि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्दछ। राज्यले चाहेको बखत के गर्ने त? अनिवार्य सेवा गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्छ भनेर यी चारवटा नागरिक कर्तव्यहरू चाहिँ उल्लेख गरेको छ नेपालको संविधान धारा 48 मा है। यी चारवटा तपाईलाई कुन मिल्दैन, कुन होइन, कुन पर्दैन भनेर प्रश्न सोधिन सक्छ। ठिक छ। ल क्वेसन नम्बर 6 को प्रश्न। ओहो, प्रश्न यसरी आयो। ल भन्नुहोस् त, तलको फिडब्याक नहेरिकन आन्सर दिनुहोस्। तलको फिडब्याक नहेरिकन माथिको आन्सर दिनुहोस् है त। 6 नम्बरको शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरेको छ? विकास सम्बन्धी नीति, सामाजिक तथा समावेशीकरण सम्बन्धी नीति, सामाजिक र आर्थिक रूपान्तरण सम्बन्धी नीति, नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। फिडब्याक क्लास तलको फिडब्याक नहेर्नुहोस् है, अहिले फिडब्याक नहेर्नुहोस्, माथि आन्सर दिनुहोस्। ल भन्न मिल्यो, मिल्दै मिलेन नि होइन, आँखा त गइहाल्छ। ल यसको आन्सर चाहिँ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। तपाईँलाई है अब यहाँनिर चारवटा बुँदा छन् नागरिक आधारभूत आवश्यकता अन्तर्गत चाहिँ शिक्षा सम्बन्धी चारवटा बुँदाहरूमा उल्लेख गरेको छ। तपाईँलाई प्रश्न शिक्षा सम्बन्धीका व्यवस्था नीतिबाट है कुन नीतिमा उल्लेख गरेको छ भन्यो भने शिक्षा सम्बन्धीका कुनै पनि बुँदा ल्याएर कुन नीतिमा उल्लेख गरेको छ भने त्यो चाहिँ नागरिक आधारभूत आवश्यकता नीतिमा उल्लेख गरेको छ, जमा पर्छ भनेर सम्झिनुहोस् है त। ठिक छ, यो सोधेको प्रश्न हो, दुईपल्ट सोधिसकेको छ यसबाट है। अब तपाईँलाई यो भित्री पोइन्ट पनि एकदमै डिपली पढ्नु जरुरी छ, किनभने माविलाई हल्का गहिराएर प्रश्न सोध्छ। हेर्नुहोस् त, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै कस्तो जनशक्ति तयार पार्ने भनेको छ भनेर आइदिएला के है। कस्तो जनशक्ति तयार पार्ने भनेको छ त? प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितमा समर्पित जनशक्ति तयार गर्ने है। नेपालको संविधान 2072 अन्तर्गत शिक्षा सम्बन्धी है, शिक्षा नागरिक आधारभूत आवश्यकता नीति अन्तर्गत शिक्षामा अथवा होइन यो बुँदालाई जोड दिन सक्छ क्या, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै होइन कस्तो खालको जनशक्ति तयार पार्ने भनेको छ भनेर आइदिन सक्छ। अप्सन एमा प्रतिस्पर्धी, अप्सन बीमा नैतिक, अप्सन सीमा राष्ट्रिय हितमा समर्पित, अप्सन डीमा माथिका सबै भनेर पनि आइदिन सक्छ है। त्यसरी सम्झिनु होला। र शिक्षा क्षेत्रमा राज्यको लगानी, यही प्रश्न माथिको यो इक्जाममा आएको प्रश्न हो। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै, हेर्नुहोस् है, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै कसलाई भनेको छ हेर्नुहोस् त, कुन क्षेत्रलाई हो त? सरकारी हो कि होइन, सरकारी हो कि सामुदायिक हो कि कसलाई हो त? निजी क्षेत्रलाई, गुठीलाई हो कि कसलाई हो? निजी क्षेत्रलाई लगानीमा निर्यात व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। निजी क्षेत्रलाई लगानीलाई निर्यात व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। यो नीति पनि लिएको छ। अनि उच्च शिक्षालाई भनेको छ साथीहरू, कुन शिक्षालाई? प्राथमिक, आधारभूत, माध्यमिक, उच्च शिक्षा, विश्वविद्यालय शिक्षा, कुन शिक्षालाई भन्नुहोस् त? उच्च शिक्षालाई है। उच्च शिक्षालाई के बनाउने? सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। कुन तहको शिक्षालाई भनेर आउन सक्छ, कुन शिक्षालाई भनेर सोधिन सक्छ है। नीति अन्तर्गत कुन शिक्षालाई सहज, गुणस्तर र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने भनेर उल्लेख गरेको छ, नीति लिएको छ, रणनीति जोडिएको छ भनेर अब विविध तरिकाले प्रश्न आउन सक्छ। त्यो भनेको उच्च शिक्षालाई भनेर है। तपाईँ यदि भइदिएको भए कस्तो प्रश्न बनाउनुहुन्थ्यो, कहाँबाट पोइन्ट जोड्नुहुन्थ्यो भने मैले ठ्याक्कै यहीँबाट जोड्थेँ है। त्यसरी चाहिँ मूल्याङ्कन गर्नु होला। 4 नम्बर बुँदा हेर्नुहोस् त, नागरिकको व्यक्तित्व विकासको लागि के स्थापना गर्ने भनेको छ भनेर आइदिएला, सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना तथा प्रबन्धन गर्ने भनेको छ है। यो भेरी इम्पोर्टेन्ट पोइन्ट साथीहरू, महावीको गहिराएर सोध्यो भने नागरिक आधारभूत आवश्यकता नीति अन्तर्गत अथवा शिक्षा सम्बन्धी नीति अन्तर्गत चाहिँ सोध्छ। नागरिक व्यक्तित्व विकास गर्नको लागि के त? सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गर्ने। ल मैले त गाह्रो गाह्रो नै सोध्थेँ, मलाई क्वेसन बनाउन दियो भए त मैले गाह्रो गाह्रो नै सोध्थेँ होला, किनभने लेभल अनुसारका प्रश्न माविलाई चाहिँ गाह्रो नै सोध्नु पऱ्यो नि होइन। गहिराएर पढ्नुपर्ने साथीहरूले यही हो, अब शिक्षामा गहिराएर नै पढ्नुपर्छ, यति चाहिँ जानेको हुन्छ है त। सिद्धियो। ल अर्को पोइन्टमा हामी छौँ। क्लियर हुनुहुन्छ नि? अनि केही बुझ्नुभयो कि भएन भन्नुहोस् त, कि बेकार लाग्यो? रिभिजन बेकार लाग्यो भने बन्द गरौँ। बुझिरहनु भएको छ नि होइन? क्लियर हुनुहुन्छ नि? परीक्षामा कसरी आउँछ प्रश्न भनेर मैले यहाँ छलफल गरिहालेँ, कुन कुन पोइन्टलाई बढी फोकस गर्ने भनिरहेको छु मैले है। ल ल अब क्लास चाहिँ नेक्स्ट क्लास हुन्छ। ल क्वेसन नम्बर 7 को प्रश्न, यसरी प्रश्न सोधेको छ इक्जाममा। ल कतिजनाले मिलाउनुहुन्छ, कतिजनाले मिलाउनुहुन्छ हेर्नुहोस् त। यो आयोगमा सोधेको प्रश्न हो, शिक्षक सेवाले नै सोधेको। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था छैन भन्दै हेर्नुहोस् त, कुन व्यवस्था छैन भन्दै। राम्रोसँग बुझेर एन्सर दिनुहोस् है साथीहरू, बुझेर एन्सर दिनु होला। ल यसको सही अप्सन क भन्नुभएको छ साथीहरूले। धेरैजनाले क मेरो कमेन्ट हेर्नुहुन्छ कि नै भन्नु, सबैको कमेन्ट हेर्छु। डी पनि भन्नुभयो, ग पनि भन्नुभयो, अब कसलाई मान्ने त? अब यहाँ राम्रोसँग बुझ्नु भएन, यो परीक्षामा सोधेको धेरैले बिगारेको प्रश्न हो यो। सबैको कमेन्ट आउँछ साथीहरू, सबैको आउँछ, मैले पढेको मात्रै होइन कि तपाईँको कमेन्ट पढ्ने कि यहाँ रिभिजन गर्ने होइन, परीक्षा अनुसार। ल अब यहाँनिर हेर्नुहोस् त, प्रत्येक नागरिकलाई माध्यमिक शिक्षासम्मको पहुँच भनेको छ, व्यवस्था गरेको छैन भनेको छ। हेर्नुहोस् त, छैन पो भनेको हो नि, प्रश्नले के भनेको छैन भनेको छ नि। त्यत्रो भन्दा पनि मैले होइन, त्यत्रो भन्दा पनि फेरि तपाईँले घ घ घ घ भन्नुहुन्छ, फेरि घ घ घ भन्नुहुन्छ। कुन छैन भनेको छ हेर्नुहोस् न प्रश्नले भनेको। फेरि एकचोटि कमेन्ट गर्नुहोस् बिगार्ने साथीहरूले, कुन छैन? माध्यमिक शिक्षामा पहुँच भनेको छ त, हो, फेरि ग सर भन्नुभयो। आधारभूत तहसम्मको शिक्षालाई पहुँच भनेको हो के है? आधारभूत तहसम्मको शिक्षालाई पहुँच पुर्याइदियो भनेको चाहिँ तपाईँको नजिक नजिक विद्यालयको व्यवस्थापन गरिदियो, तपाईँको पहुँचमा विद्यालय राखिदियो, आधारभूत तहलाई पहुँच पुर्यायो, 8 हो है। आधारभूत तहलाई पहुँच पुर्यायो, अनि आधारभूत तहलाई के भनिदियो? अनिवार्य पनि भनिदियो। पहुँच नपुर्याई अनिवार्य बनाउन मिल्छ? पहुँचै छैन अनि कसरी अनिवार्य परीक्षा के अरे क्लास लिने त होइन? माध्यमिक शिक्षालाई चाहिँ होइन, अब माध्यमिक शिक्षा सबैको नजिक नजिक नहुनु पनि सक्छ, पहुँचमा नहुनु पनि सक्छ होइन। त्यसैले यो व्यवस्था हुनेछ भन्नु चाहिँ यो चाहिँ गलत हो। त्यसैले ए भएन त, यहाँनिर आधारभूत तह हुनुपर्ने, आधारभूत शिक्षा हुनुपर्ने, अर्थ मिलेको छ। हेर्नुहोस्, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने, यो ठिक छ। अनि माध्यमिक तहसम्म निःशुल्क पाउने हक, यो ठिक छ। अनि अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क शिक्षा पाउने, यो पनि ठिक छ। यहाँ निःशुल्क शिक्षा तथा निःशुल्क उच्च शिक्षा भनेर झुक्याउँछ क्या साथीहरू, यो आयोगले सोधेको प्रश्न हो, मैले बनाएको मात्रै होइन, आयोगले सोधेको हो। निःशुल्क शिक्षा भनेकै छ होइन, उच्च शिक्षा छुट्यो होला, तर योभन्दा ठुलो गल्ती त यहीँ देखिरहेछ नि त, योभन्दा ठुलो गल्ती त यहाँनिर देखिरहेछ होइन। माध्यमिक ठाउँमा आधारभूतको ठाउँमा माध्यमिक आइदियो, उच्च छुट्यो भनेर यहाँनिर धेरैजना गत वर्ष झुकिनु भयो, झुक्याएकै हो प्रश्नले है। तपाईँ नझुकिनुहोस्। अब उच्च छुट्यो छुट्दैमा त्योभन्दा ठुलो गल्ती त माथि कमै छ नि त होइन। ल अब नबिर्सिनुहोस् है त। ल क्वेसन नम्बर 7 को सही अप्सन उत्तर क। क्वेसन नम्बर 8, प्रश्न विश्लेषण गरेर बुझेर एन्सर दिनुपर्छ, त्यसको लागि त फिडब्याक क्लास हेर्नु पऱ्यो नि त साथीहरू। ल क्वेसन नम्बर 8 हो, नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरेको छैन? कुन उल्लेख गरेको छैन त? कुन उल्लेख गरेको छैन साथीहरू? ल भन्नुहोस् त।
कुन उल्लेख गरेको छैन? यो रिभिजन क्लास है, यो रिभिजन क्लास हो, स्पेसल क्लास, रिभिजन क्लास है। ल, नेपालको संविधानको महिला सम्बन्धी हक अब यहाँनिर छलफल गरौँ। मातृत्व र प्रजनन स्वास्थ्य यो ठिक छ होइन, सम्बन्धी स्वास्थ्य सम्बन्धी हक हुनेछ। अनि हेर्नुहोस् त, यो पोइन्टलाई राम्रोसँग सम्झिनु होला। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा, यो पनि ठिक छ होइन। राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा, सकारात्मक विभेदका आधारमा सहभागिताको हक हुने, विशेष अवसर हुने होइन। शिक्षा, रोजगार, स्वास्थ्य, सहभागिता, यी चारवटा पोइन्टहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सहभागिता, यी चारवटा पोइन्टमा महिलालाई के हुनेछ त? सकारात्मक विभेदको आधारमा विशेष अवसर हुनेछ, अवसर प्रदान गरिनेछ भन्ने पनि छ नि होइन। यी कुराहरू राम्रोसँग सम्झिनु होला। अनि सम्पत्ति र पारिवारिक मामिलामा दम्पति भनेपछि महिला पुरुष है, दुवैको समान हक हुनेछ सम्पत्ति तथा पारिवारिक मामिलामा। सम्पत्ति मेरो मेरो भन्ने होइन, पारिवारिक मामिलामा कुनै समस्या पर्दा मेरो होइन भन्न मिलेन, समान हक हुनेछ भन्नुहुन्छ है। ठिक छ, त्यसरी यसो सम्झिने हो है साथी। ल अब हेर्नुहोस् त, क ख ग ठिकै रहेछन्। त्यसो भए घ कस्तो होला हेर्नुहोस् त, महिलाको शारीरिक अवस्था मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। कस्तो? जो मोटो छ होइन, कडा छ, ती महिलालाई चाहिँ विशेष हक दिने, पातलालाई कम दिने अथवा पातलालाई बढी दिने, त्यस्तो हुन्छ र? शारीरिक अवस्थाको मध्यनजर भनेको त्यही होला, दुब्लो पातलो है। यो चाहिँ होइन, यो व्यवस्था होइन। त्यसैले यसको आन्सर चाहिँ उत्तर घ है त। ठिक छ, उत्तर घ, यसरी सम्झिनु होला। नेक्स्ट क्वेसन नम्बर 9 को प्रश्न। क्वेसन नम्बर 9, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था निहित छैन अथवा सम्बन्धित छैन, शिक्षा सम्बन्धी व्यवस्था जोडिएको छैन? ल भन्नुहोस् त, कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था नजोडिएको हो कि? त्यसको लागि कुन धारामा कुन हो भनेर बुझ्नु पर्यो, कुन धारामा कुन हो भन्नु पर्यो है। शनिबार हो र सर रिभिजन भन्नुभयो, कस्तो शनिबारको? शनिबारको त शनिबार हिजो भइसक्यो, शनिबार त शनिबारको हिजो भइसक्यो, हिजो नै भइसक्यो है, हिजो। अब केही दिन हामी माघीको लागि रिभिजन गर्छौँ। आज त सर जोडिनु भएन, त्यही भएर है। भोलिदेखि 9 बजेपछि चाहिँ रिभिजन क्लास हुन्छ। नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था निहित छैन? ल भन्नुहोस् त, धारा 38 मा के छ? धारा 38 के हो भन्नुहोस् त? धारा 38 कुन हो? महिला हो नि होइन, महिलामा छ नि शिक्षा, स्वास्थ्य, रोजगारमा विशेष हक हुने भनेर होइन, सकारात्मक विभेदको आधारमा। 39 भनेको बालबालिका, बालबालिका पनि छ, शिक्षा सम्बन्धी कुरालाई जोड दिएको छ होइन, प्रारम्भिक बाल विकास भनेर पनि जोड दिएको छ। अनि धारा 40 कुन? दलित, दलितको हकमा पनि के छ? दलित बालबालिकालाई होइन उच्च शिक्षासम्म निःशुल्क छात्रवृत्ति सहित उच्च शिक्षाको हक हुने भन्ने कुरा जोड दिएको छ। र धारा 33 मा चाहिँ के छ भन्नुहोस् त? धारा 33 मा कुन हक छ ल भन्नुहोस्? धारा 33 मा कुन हक छ? कुन हक छ? रोजगारीको हकमा छ त? छैन है। 33 मा रोजगारीको हक छ, त्यसमा छैन। ल क्वेसन नम्बर 10, क्वेसन नम्बर 10, बालबालिकाको हक अन्तर्गत तलका मध्ये कुन कुरा उल्लेख गरेको छैन? बालबालिकाको हकमा कुन कुरा उल्लेख गरेको छैन भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 10। ल नेपालको संविधानबाट एउटा प्रश्न कन्फर्म गर्नुपर्छ है। भाषा तथा संस्कृति धारा 32 हो। बालबालिकाको हक अन्तर्गत तलका मध्ये कुन कुरा उल्लेख गरेको छैन हेर्नुहोस् त। पहिचान सहितको नामाकरण, जन्म दर्ता यो त हुनैपर्छ होइन। अनि प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिता यो पनि ठिक छ। अनि कुनै पनि बालबालिकालाई अभिभावकको स्वीकृति बिना कल कारखाना या यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। हेर्नुहोस् त, स्वीकृति बिना भनेको छ। त्यसो भए यदि अभिभावकको स्वीकृति भयो भने कल कारखानामा अथवा जोखिमपूर्ण काममा लगाउन पाइने मिल्छ त? यदि स्वीकृति छ भने मिल्छ, स्वीकृति भए पनि मिल्दैन। त्यसैले यो चाहिँ छैन है, यो ठिक छ, यो छैन। यसको आन्सर चाहिँ उत्तर ग। प्रश्न एकदमै विश्लेषण गरेर छ है, यसको आन्सर उत्तर ग। स्वीकृति होस् नहोस् दिन मिल्दैन, लगाउन मिल्दैन, बालबालिकालाई लगाउन मिल्दैन। यसले चाहिँ झुक्क्याउने रहेछ सर भन्नु प्रश्न यस्तै खालको झुक्क्याउने झुक्क्याउने आउँछन् है, त्यही भएर गहिराएर पढ्नुपर्छ। क्वेसन नम्बर 11 को प्रश्न, आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई बुझाउँछ? विपन्न भन्नाले धेरैजनाले मिलाउनु भएको छ, फटाफट छ। सङ्घीय कानुनले तोके बमोजिम भनेको छ है यो प्रश्नको आन्सर। धेरैजनाले मिलाउनु भएको छ। सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्तिलाई आर्थिक रूपले विपन्न भनेर भनिन्छ है। क्वेसन नम्बर 12, नेपालको संविधानमा सरकारी कामकाजको भाषा कुन हुने व्यवस्था छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा, स्थानीय बोलिने भाषा, नेवारी भाषा, माथिका सबै। संविधानले चाहिँ कुन भनेको छ हेर्नुहोस् त। कुनै क्षेत्रमा बहुमतको आधारमा पनि प्रयोग गरिने भनेको छ, तर संविधानले चाहिँ सरकारी कामकाजमा कुन भाषालाई फोकस गरेको छ, केन्द्रित गरेको छ त? देवनागरी लिपि तथा नेपाली भाषालाई। ठिक छ। क्वेसन नम्बर, ए यसमा थप जानकारी रहेछ। ल क्वेसन नम्बर 13 मा जानेछौँ। क्वेसन नम्बर 13 हेर्नुहोस् त। नेपालमा बसोबास गर्ने डडरलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। कसलाई त? आफ्नो समुदाय र जातिको, कानुनले तोकेका जातिको, प्रत्येक नेपाली समुदायलाई विशिष्ट अवस्था बाहेक त्यस्तो हक हुने छैन। कुन सही होला? कसलाई चाहिँ आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता संरक्षण र सम्वर्धनको हक हुनेछ त? कसलाई? क्वेसन नम्बर 13 को एन्सर है। ल चाँडो चाँडो कमेन्ट गर्नु साथीहरू। ल यसको सही अप्सन नेपाली समुदायलाई है, सी। प्रत्येक नेपाली समुदायलाई हो नि साथीहरू, प्रत्येक आफ्नो नेपाली समुदायलाई के हुनुहुन्छ त? आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता, सम्पदाको संरक्षण र सम्वर्धन गर्न पाउने रहेको छ है प्रत्येक नेपाली समुदाय। क्वेसन नम्बर 14 को प्रश्न, सोधिएको प्रश्न, वर्तमान संविधानमा आफ्नो मातृभाषामा शिक्षा पाउने, त्यसको लागि के गर्ने त? त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने, समलम्बन गर्ने हक कसलाई हुनेछ? कसलाई हुनेछ त? यो पनि प्रत्येक नागरिकलाई होइन कि साथीहरू, नागरिकलाई होइन, नागरिक र समुदायलाई पनि होइन, नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई। माथिको आन्सर र तलको आन्सर एउटै हो, नेपाली समुदायलाई हुन्छ। मातृभाषा कुरा आयो भने यो नेपाली समुदायलाई भनेर सम्झिनु होला है त, मातृभाषा तथा संस्कृति भाषा कुराहरू। ल क्वेसन नम्बर 15 को प्रश्न, ए ल सिद्धियो, सिद्धियो। नेपालको संविधानबाट तपाईँलाई सोध्न सक्ने महत्त्वपूर्ण जानकारी हुन्। अब यसबाट पढ्न पनि सक्छन्, नपढ्न पनि सक्छन्। लक्की हुनुहुन्छ भने पढ्ला पनि, अनलकी हुनुहुन्छ भने नपढ्ला पनि। अरू विषयवस्तु पनि हेर्नु होला, मैले अलरेडी पढाइसकेको छु, पढाएको भिडियो होला, तपाईँहरूले चाहिँ राम्रोसँग मनन गर्नुहोला। अनि भित्री भित्री पोइन्टबाट माइबीको विषयवस्तु चाहिँ यो के अरे न्याय सम्बन्धी हक अन्तर्गत रहेर होइन, यो स्वतन्त्रता सम्बन्धी हक अन्तर्गत रहेर है, ती भित्री भित्री पोइन्टहरूबाट सोधिन सक्छ। अब मुख्य गरी शिक्षा सम्बन्धी व्यवस्था कुराहरू सोध्यो भने जति हामीले पढेका छौँ, छलफल गऱ्यौँ, क्वेसन आन्सर गऱ्यौँ, यिनीहरूबाट नै शिक्षा सम्बन्धी व्यवस्था कुराहरू सोधिन सक्छ है। ठिक छ। ल ल के कस्तो लाग्यो? रिभिजन गरे जस्तो लाग्यो?
13मा दुईटा झुक्कियो सर, अरू त सबै मिल्यो भन्नुभयो। अरू साथीहरू कति मिलाउनु भयो त? अब बाँकी रहेको शिक्षा ऐनको बारेमा भोलि हामी छलफल गर्नेछौँ। शिक्षा ऐनको पनि गर्ने होला, शिक्षा ऐनको पनि गर्ने त रिभिजन 20 मिनटमा सिद्धिन्छ होला, 15-20 मिनटमा गरौँ है त, गरौँ है साथीहरू, किनभने तपाईँलाई फाइदा कुरो हो होइन।